झोले नमस्कार सम्पूर्णमा, हजुरलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। हजुरको साथ सपोर्टले गर्दाखेरि आज म यहाँसम्म पुग्न सफल भएको छु साथीहरू है। आज चाहिँ के हो भनेपछि आज चाहिँ हाम्रो 54GR को 11 मार्च मनाउँछौँ। अनि त्यो 11 मार्च मनाउनको लागि चाहिँ हामी चाहिँ त्यहाँ जान लाग्छौँ। वहाँ गएर हजुरलाई के हो कस्तो हुन्छ त्यो सबै हजुरलाई देखाउने छु। ल त साथीहरू, हामी चाहिँ आज यो सुकेधारा नौदुर्गा पार्टी प्यालेसमा आएको छौँ। अनि पार्टी प्लेस चाहिँ यही हो है साथीहरू, एकदम राम्रो ठुलो कम्पाउन्ड भएको रहेछ। यहाँ चाहिँ फुपूलाई लिएर आएको है हामी चाहिँ। अनि हामी चाहिँ अब आइपुग्यौँ होइन। ल नमस्कार नमस्कार सबैमा नमस्कार। यहाँ चाहिँ हाम्रो दिदी बहिनीहरू सबैजना आइसक्नु भयो रहेछ। त्यही त नि। अनि यहाँ हेलो हेलो नमस्ते।
आमा नमस्ते। नमस्ते दाइ नमस्ते।
के छ, ठिक छ? नमस्कार भाइ, आरामै? ए
नमस्ते दिदी।
ओहो नमस्कार नमस्कार हाम्रो भाइ। ओहो कति वर्षमा भेट भयो होइन त। ल आज चाहिँ हाम्रो कार्यक्रम यही हो साथीहरू होइन। अनि आज चाहिँ हामी यता रेजिमेन्टल डे मनाउन आएको छौँ है। यहाँ चाहिँ हाम्रो कान्छी परिवार काठमाडौँ 54GR। अनि आज चाहिँ हाम्रो 4GR को रेजिमेन्टल डे मनाउन छ। नमस्कार नमस्कार हजुर, आउनु भएको छ, उता आउनु भएको छ।
आज आमा आउनु भएन? लाइभ दिँदैछौँ।
हजुर। ए आज चाहिँ हाम्रो कार्यक्रम चाहिँ यतै हो साथीहरू होइन। सबैजना यहाँ हाम्रो 4GR को सबैजना दिदीबहिनी भाइ दाईहरू सबैजना आइसक्नु भएको छ। मैले चाहिँ फुपूलाई पनि लिएर आएको छु है। अनि हाम्रो फुपूलाई चाहिँ किन ल्याएको भनेपछि मेरो पुसै पनि यही 54GR कै हो, 4GR कै। अनि त्यही भएर फुपूलाई पनि लिएर आएको है साथीहरू। ग्रुप छ नि त यस्तो, अनि जो जो जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले सबै आज नै मनाउँछौँ। जस्तै काठमाडौँको हामी छौँ होइन, हाम्रो ग्रुपको चाहिँ यही हो। यहाँ पनि हामी सायद 100जना जति, 100-150जना चाहिँ छौँ होला होइन। हामीले चाहिँ हरेक यो 11 मार्चमा चाहिँ यहाँ मनाउँछौँ। अनि त्यस्तै पोखरा भयो, धरान भयो, अनि सिलगढी भयो, दार्जिलिङ भयो, नारायणघाट भयो, यस्तो चितवन भयो, सबै ठाउँमा चाहिँ यसरी आजको दिनमा चाहिँ हाम्रो 54GR को चाहिँ सबै ठाउँ मनाउँछौँ है त साथीहरू। अनि यसरी हेर्नु न, हाम्रो चाहिँ यस्तो हरियो कोट अनि पछि ग्रे कलरको प्यान्ट लगाउनुहुन्छ दाजुभाइहरूले चाहिँ है। अनि हाम्रो दिदीबहिनीहरूले पनि एउटा ड्रेस बनाउन त भनेर यस्तो हरियो ड्रेस चाहिँ बनाएको हो है। अनि किनभने ड्रेस लगाएको राम्रो देखिन्छ नि त होइन, त्यही भएर हामीले चाहिँ ड्रेस बनाएर अनि हाम्रो कार्यक्रममा चाहिँ यही हरियो ड्रेस लगाउने गरेको छौँ। अनि आज चाहिँ अब अगाडि चाहिँ के के हुन्छ त्यो सबै हजुरहरूलाई बिस्तारै देखाउने छौँ है त।
गुन्द्रुक जस्तो खाने हो फेरि निकाल्ने हो। बस्नुहोस् है,
यहाँ हाम्रो बहिनीहरू पनि आइसके है।
बस्ने यता बस्नु।
सम्पूर्ण म्यामहरू, साहबहरू अनि गुरुजीहरूलाई जय गुरु अनि नेपाली भाषामा नमस्कार है। दिन भनेको हाम्रो लागि एकदमै महत्त्वपूर्ण क्षण रहेको छ र यस दिनलाई हामीले एकदमै महत्त्वपूर्ण भूमिकाको साथमा हामीले आफ्नो जति पनि दुःख सुख साटासाट गरेर हामीले यो 4GR regimental डेको सेलिब्रेसन गर्दैछौँ भन्दै अब कुनै पनि सङ्घ संस्थामा आबद्ध भइसकेपछि हामीले अलिकति आजको जुन प्रोग्राम हामीले अनौपचारिक तरिकाले गइरहेको छौँ र त्यसको लागि भए पनि फेरि पनि हामीले एउटा अध्यक्षता ग्रहण गर्नै पर्ने हुन्छ।
हाम्रो चाहिँ कार्यक्रम सुरु भयो है साथीहरू।
संस्था भएपछि एउटा बाउ हुनै पर्ने हुन्छ। त्यस कारणले आजको रेजिमेन्टल डेको सेलिब्रेसनको लागि अध्यक्षता गरिदिनु हुन म हाम्रै संस्थाको अध्यक्ष श्री सुबेदार प्रेमबहादुर गुरुङ साहबलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन साथसाथमा एकैचोटि जोडिहालेँ। त्यसको साथसाथै मैले प्रमुख अतिथि र विशिष्ट अतिथिलाई पनि मैले यहीँबाट जोड्न चाहेँ, किनभने हामी ढिलो नगरिकन गइरहेको छु।
हाम्रो उन्सी परिवारको अध्यक्षज्यू हुनुहुन्छ, उहाँ चाहिँ।
र प्रमुख अतिथिमा सुबेदार प्रेमबहादुर ठकुरी साहबलाई पनि यहाँ ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र विशिष्ट अतिथिमा हाम्रो म्यामको नाम मैले भुलेँ, तुलसा देवी रान आमालाई पनि यहाँ ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण साहबहरू, गुरुजीहरू, म्यामहरू, दिदीबहिनीहरूलाई ठाउँ भएसम्म म यता नै निदाछु, नभएमा यता स्थानमै चाहिँ आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। लिएर गइरहेको छु है। त्यसै गरी थोरै यो आसन ग्रहण गर्ने कार्यक्रम म निरन्तर जोडिरहनेछु अन्तिमसम्म। यहाँ अझै पनि एक दुईवटा ठाउँ भएको कारणले गर्दा सुबेदार भूपेन्द्र साहबलाई पनि यहाँ आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। फेरि हाम्रो क्याप्टन साहबहरूले हाम्रो नम्बर बढाएर नभन्नु होला, किनभने अलिकति सिनियरको हिसाबले गएँ म, त्यस कारणले अझै पनि म याद गर्दै जान्छु, किन हाम्रो स्टेज नै यस्तो भएको कारणले गर्दाखेरि। र हाम्रो अनि क्याप्टेन मिङमा साहब सेना मेडल, अनि क्याप्टेन लेखबहादुर साहब, अनि सुबेदार तेजबहादुर साहब, सुबेदार हरिबहादुर साहब, अनि कोही म्यामहरूलाई पनि आफ्नै स्थानमा चाहिँ यथास्थान आसन ग्रहण गरिदिनु होला, किनभने हामीले समय अलिकति समय टाइम काटेको कारणले गर्दा म खुरुखुरु गइरहेको छु। मैले के अरे नियमपूर्वक ढङ्गले चाहिँ मैले गरिनँ, किन औपचारिक हुन्थ्यो भने हामीले औपचारिक ढङ्गले लिएर जाने थियो। त्यस कारणले सबैले आफ्नो आफ्नो ठाउँमा बसेर चाहिँ यथास्थान ग्रहण गरिदिनु होला। एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ यो, एकदमै ठुलो इतिहास लेखेको छ। तर हामी एउटा आफ्टर रिटायर सिभिल लाइफमा आए पनि यतिजना भेट हुन पाउनु भनेको हामीलाई एकदमै ठुलो भाग्यको कुरा हो। इतिहासलाई निरन्तर दिँदै गइरहेको छौँ र यसमा सबैजनाले आफ्नो जुन साटासाट गर्ने, सेयर साटासाट, दुःख साटासाट र इन्जोय गर्दै जानु होला पनि आग्रह गर्दै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई है। विशेष गरी हाम्रो चाहिँ प्रमुख अतिथि र विशिष्ट अतिथि हुनुहुन्छ, उहाँ दुईजनालाई खादाद्वारा सम्मान गरिदिनु हुन म यता लेमी म्याम हुनु खादाले चाहिँ उहाँ दुईजनालाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। किनभने राम साहबलाई पनि यो ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ठाउँ छ आमाजा, आइदिनुहोस्। उहाँहरूको हामीले यो अनुहार हेर्न पाउनु भनेको हामी भाग्यशाली छौँ। कुरा गर्ने हो भने वही हो, किनभने आमालाई हामी कहिले पनि बिर्सन सक्दैनौँ, किनभने प्रत्येक वर्ष हामीसँग टच भइरहनु भएको छ। फेरि आउने वर्षहरू पनि अझै पनि टच होस् भन्ने उहाँहरूलाई श्री पशुपतिनाथसँग प्रार्थना गर्न चाहन्छु है। भन्दै पछाडिबाट आउने गुरुजीलाई पनि आफ्नै ठाउँमा यथास्थान आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्न चाहेँ। तपाईँले पाउनुभयो हातमा? खोइ हात देखिएन त, यस्तो गर्नुहोस् त, आज त सेलिब्रेसन हो नि त। खै म्यामहरूलाई चाहिँ
जय हरे, जय हरि,
Thank you very much. अब सुरु गर्नुहोस् है, रमाइलो गर्नुहोस्।
जय हरि, जय हरि। भयो भयो। ल हामी चाहिँ यसरी जय हरि भनेपछि बल्ल खान्छौँ है। अब चाहिँ हामी खान सुरु गऱ्यौँ है त साथीहरू। ल हजुरहरूलाई पनि जय हरि।
व्यक्तिगत तर्फबाट दुई शब्द बोलिदिनु हुन म अनरेरी क्याप्टेन मिङमार साहबलाई स्टेजमा निमन्त्रण गर्न चाहेँ।
सभाका मुख्य अतिथि सुबेदार प्रेमबहादुर साहब, हाम्रो पुराना एसएम साहबको म्याम साहब, यस संस्थाका अध्यक्षज्यू अनि सम्पूर्ण साहबहरू र गुरुजीहरू, साथमा यहाँ उपस्थित सबै दिदीबहिनीहरूमा आज हाम्रो 4 जिआरको रेजिमेन्टल डेको उपलक्ष्यमा यति किम्ती समय निकालेर तपाईँहरू यहाँ उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद। यो हाम्रो 4 जिआर टोटल हाम्रो 5वटा प्लाटुन छ। यसमा 14 जिआर 1857मा, सेकेन्ड 4 जिआर 1886मा, थर्ड 4 जिआर 1940मा, फोर्थ 4 जिआर 1941मा र हाम्रो कान्छी प्लाटुन 1 जनवरी 1963मा रेजिङ भएको। यसमा हाम्रो पुरै यो हाम्रै एउटै ग्रुप हो जसले चाहिँ हाम्रो रेजिमेन्टल डे सिर्फ एकै दिन मनाउँछ। बाँकी प्लाटुनहरूले सबैले आफ्नो आफ्नो रेजिमेन्ट डे मनाउँछ। हाम्रो यो रेजिङ डे खास गरेर हाम्रो कान्छी प्लाटुनको भन्नुपर्दाखेरि 1 जनवरी 2063, मतलब 1 जनवरीमा मनाउनु पर्थ्यो, तर हाम्रो टाउकेहरू जस्तो सबै पाँचै प्लाटुनको सिओ साहबहरू र हाम्रो कर्नल अफ the रेजिमेन्टले मिलेर चाहिँ नि यो रेजिमेन्टल डेलाई चाहिँ 4 जिआरको चाहिँ एकैसँग गर्ने भनेर उनीहरूले एउटा मिटिङ राखेर उनीहरूले एउटा सहमति लिएर चाहिँ नि यसलाई 11 मार्च सबैको डेटलाई मिलाएर चाहिँ हामीले 11 मार्चमा मनाउने एउटा तिथि निर्धारित गरेर होइन हामीले यो 11 मार्चलाई ज्यादा इम्पोर्टेन्ट दिइरहेछ। हामीले दिनुपर्ने त 1 जनवरीलाई पनि हो। 1 जनवरी सबभन्दा ठुलो इम्पोर्टेन्ट हाम्रो कान्छी प्लाटुनको 1 जनवरीको हो, तर फेरि पनि यो सबैको सहमतिलाई सामेल गरेर चाहिँ हामी यो 11 मार्च मनाउनु चाहिँ यहाँ हामी उपस्थित भएको छ। अब धेरै लम्बा चौडा कहानीहरू बताउनुभन्दा पनि हाम्रो यो संस्थालाई चाहिँ कुन प्रकारले चाहिँ हामीले अगाडि बढाउने, हामीले यसलाई चाहिँ कसरी चाहिँ फलाउने फुलाउनेतिर लागेर हामी सबै एकजुट भएर हामीले चाहिँ यसलाई अरू बटालियनभन्दा नि अरूको भन्दा नि हामीले यसलाई उच्च दर्जामा पुर्याउने चाहिँ हामी सबैले एकजुट हुनु पर्नेछ र सबैले काँधमा काँध मिलाएर हातमा हात मिलाएर सहयोग गर्छ भनेर मलाई पूर्ण अपेक्षा छ। यति भन्दै मेरो यो सानो वक्तव्यलाई यहीँ टुङ्गाउँछु। धन्यवाद। जय गोर्खा।
जो ढिला भन्दै गयो उता फाइन हान्ने जान्छ। जय गोरख साहब, जय गोरख। अब फाइन त कतातिर जाने थाहा भएन है। उहाँले एकदमै धेरै 10,000 सहयोग गरेर आउनु भएको छ। सुब्दार गोविन्द गुरुङ साहब पनि अगाडि आइदिनु होला र आफ्नो सम्मान लिनु होला। उहाँले पनि हामीलाई 5000 सहयोग गरेर जानुभएको छ। अब हामीसित जोइन्ट परिवार पनि जोइन्ट परिवारमा हुनुहुन्छ। एकदमै खुसीको साथ हामी उहाँलाई खादाद्वारा सम्मान गरिरहेको छौँ है। त्यो तुलासा देवी गलामी उहाँहरूलाई खादाबाट सम्मान गरिदिनुहुन्छ। फर्स्टमा सुब्दार गोविन्द गुरुङको मिसेस है, आउनुहोस् आउनुहोस्। सुब्दार गोविन्द गुरुङको मिसेस आउनुहोस् पहिला। अनि टेकबहादुर गुरुङ अनि सबैजना गुरुङ आउनुहोस् न, आउनुहोस्। म्यामहरू आउनुहोस् न, बहिनीहरू आउनुहोस्। बहिनीलाई म म्याम भनेर सम्मान गर्छु। के अरे आउनुहोस्, दुवैजना आउनुहोस्। Thank you very much. ताली त कम हुने भने अहिले त अलिअलि गएको छ त गुरुङजी भएको छ त भाभी है। ल thank you very much. उहाँहरूलाई सबैजनाले चिन्नु है। अब बाटोमा ठोकिँदाखेरि ए भन्नुभयो त। Thank you, thank you.
र हाम्रो चाहिँ यहाँ खाना पनि सुरु भयो है साथीहरू।
नमस्कार।
नमस्ते नमस्ते। यहाँ चाहिँ खाना चाहिँ साह्रै मिठो।
अम्नी र गलामी भनेर सानै युट्युबमा हेरिरहेको छु, युट्युब त सबै फेसबुकहरू सबै हेरिरहेको छु।
चाहिँ हाम्रो खानासाना खुलिसकेको छ। यहाँ चाहिँ हाम्रो खानाहरू पुरा खुलेको।
छ। खाना चाहिँ असाध्यै मिठो, यहाँ चाहिँ एकदम मिठो खाना रहेछ है। हाम्रो त पुरै दाजुभाइ दिदीबहिनीहरू सबैले खानासाना खाइसकेछौँ। यता मैले पनि खाइसकेको छु है। अब चाहिँ घर जाने बेला भइसक्यो। हाम्रो कार्यक्रम चाहिँ लगभग सकिसकेको छ। अनि आज चाहिँ साह्रै रमाइलो भयो है। आजको लागि चाहिँ यति मात्रै। अब चाहिँ अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ बाई।